तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। सर्वप्रथम त धन्यवाद दिन चाहन्छु म बहुमुखी कला मन्दिर, यो क्लबले गोदावरी को 12 वडामा एउटा अलगै मेसेज दिन खोज्छ। हरेक प्रोग्राममा आफ्नो युनिक प्रोग्रामहरू गरेर हुन्छ। हरेक प्रोग्राममा युनिक युनिक कामहरू गरेर सम्पूर्ण यो बहुमुखी कला मन्दिरको हिजो राति 12 बजेसम्म खट्नुहुने राम बोगटी भाइ लगायत सम्पूर्ण टिमलाई, एकेन्द्र खड्काज्यूलाई मैले सम्झिन चाहे। सम्पूर्ण क्लबज्यूलाई, क्लबका सम्पूर्ण प्रतिनिधिज्यूलाई धन्यवाद दिन चाहे। मैले धन्यवाद दिन चाहे। सम्पूर्ण पत्रकार जति पनि यो उपस्थित हुनुभएको छ उहाँहरूलाई धन्यवाद दिन चाहे। मैले सम्झिन चाहे समाज सेवा के हो भनेर सिकाउनुहुने आदरणीय अभिभावक नरबहादुर बलायरज्यू, गोरख नेपालीज्यू, उहाँहरू दुइटैलाई सम्झिन चाहे। उहाँहरू म 18 वर्षको उमेरमा सङ्घर्ष समितिको संयोजक हुँदै गर्दा उहाँहरू मेरो अभिभावक भएर काठमाडौँसम्म पुग्नुभयो। काठमाडौँमा एउटा सांसदलाई नचिन्ने संयोजक र जम्मै अभिभावकहरू पुग्यौँ। डोटीबाट प्रतिनिधि सभामा चुनाव जितेर आदरणीय नेता वीरबहादुर बलायर पुग्नु भएको। फर्स्टचोटि काठमाडौँ जाँदै गर्दा यहाँबाट बसमा थुप्रो कुराहरू भयो, थुप्रो सङ्घर्षका कुराहरू भए। आज ठिक्क 16 वर्ष भएको छ। 16 वर्ष अगाडि म र रुद्र बोगटी आदरणीय नेता आदरणीय दाई उहाँ र म सल्लाह गरेर यो क्षेत्रका सम्पूर्णलाई चिठी काट्यौँ। चिठी काटेर सङ्घर्ष समिति बनायौँ। सङ्घर्ष समिति बनाउँदै गर्दा मेरो दराजमा 13,000 रुपियाँ थियो। 13,000मा मैले 12,000 रुपियाँ मैयालाई भनेर 12,000 रुपियाँ यो सङ्घर्ष समितिमा मैले सहयोग गरेँ। सम्पूर्ण आमा बुवा ढकुवाका विशेष सम्पूर्ण अभिभावकहरू, ओलानीका सम्पूर्ण अभिभावकहरूले उभिएर त्यहाँ पठाउनु भयो। त्यो पठाएपछि थुप्रो टाइममा सङ्घर्ष भयो, थुप्रो ठाउँमा झगडा भयो, थुप्रो ठाउँमा सबैसँग हात खुट्टा मसारेर आज यो समयसम्म पुगेका छौँ। मैले भन्नैपर्छ, यो समाजको रूपान्तरणका लागि अहोरात्र खट्नुहुने, 12 वडाका लागि अहोरात्र खट्नुहुने जति पनि अभिभावक हुनुहुन्छ, जतिले पनि बलिदान दिनुभएको छ, सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र 10 नम्बर सधैँ नमन गर्नेछ। विशेष गरी गोदावरी 10लाई आफ्नो तर्फबाट हेरिदिनु हुने, शिक्षा स्वास्थ्य तटबन्धनमा हेरिदिनु हुने सम्पूर्णलाई मैले नमन गर्न चाहे। मैले भन्नैपर्छ, आदरणीय नेता अभिभावक वीरबहादुर बलायरलाई धन्यवाद दिन चाहन्छु म। आदरणीय नेता प्रकाश बम, अर्थमन्त्री प्रकाश बमज्यू अहोरात्र खटेर यो पुलको लागि बजेट निकाल्नुभयो, यसका लागि धन्यवाद दिन चाहन्छु म। म बहादुर सिंह थापाज्यूलाई धन्यवाद दिन चाहन्छु। म तुलसी आन्टीलाई धन्यवाद दिन चाहन्छु। यो प्रदेशको माननीय जति पनि हाम्रो वडामा बजेट हाल्नुहुन्छ, 3, 10, 11, 12मा सोधेर हाल्नुहुन्छ, सर्पदंशदेखि लिएर शिक्षा स्वास्थ्यमा हाल्नु भएको छ, उहाँलाई मैले हृदयदेखि धन्यवाद दिन चाहे। जति पनि यहाँ उपस्थित हुनुहुन्छ, यो मेरो यो सपनाको क्षण, सपनाको क्षण कसरी भन्नुपर्दा, म सुरु कार्यकालमा वडा अध्यक्ष लड्दै गर्दा 10 to 5 बस्नुपर्छ भन्ने थाहा पाएको भए चुनावै लड्थेन। यो स्कुल जान झ्याउले त स्कुल छोडिदिइहालेँ। अब यो 10 to 5 बस्नुपर्छ भनेपछि बिल्कुल टेन्सन भइहाल्यो। मलाई त सर्बानन्द दाइले भन्नुभयो, ए गुड्डु यो त 10 to 5 बस्नुपर्ने यो अफिसमा। म त मेरो मुद्दा उठाएको, यो पुल तटबन्धनको मुद्दा उठाउनलाई म वडा अध्यक्ष भएको। मैले तटबन्धनको थुप्रो कुराहरू गरेँ। मैले यो पुलको आज शिलान्यास गर्दैछु, गर्वको कुरा हो। सम्पूर्ण 3, 10, 11, 12 को लागि यो गर्वको कुरा हो। तर म वडा अध्यक्ष लड्दै गर्दा मैले दुईटा मुद्दा मात्रै लिएको थिएँ। त्यो पछि त मैले बुझेँ, मेरो छोरीबेटीको मुद्दा, मेरा हकितका मुद्दा, मेरो समाजको हकितका मुद्दा। मैले मेरी छोरीबेटीहरू झुन्डिएको देखेँ, सानो समस्या पर्दै गर्दा समाजमा भन्न नसकेर ट्याक्क पङ्खामा झुन्डिहाल्ने यी कुराहरू मुद्दा पछि त थुप्रो भाष्ट भयो। पछि त वडा अध्यक्ष मात्र होइन, ठुलो वडा अध्यक्ष बन्नुपर्छ भन्ने फिल भएको छ। मैले भन्न खोजेको के हो भने, आफ्नो समाजमा आफ्नो हक हित मागेर कुटेर झगडा गरेर लिने हो। मेरी छोरीबेटीहरू ठ्याक्क झुन्डी दिनुपर्ने यो जरुरी छैन। तपाईँहरूले त्यो झुन्डेको दिन मैले लास घरबाट तपाईँहरूले ल्याउने दिन मेरो जीवनको मेरो कार्यकाल फेल भएको जस्तो हुन्छ। तपाईँहरू आफ्ना समाजका कुराहरू राख्नुहोला, आफ्ना समाजका हकितका कुराहरू राख्नुहोला भन्दै यो समाजमा रूपान्तरका लागि मेयर साहब लाग्नु भएको छ, सम्पूर्ण वडा अध्यक्षज्यूहरू लाग्नु भएको छ। आदरणीय नेता वीरबहादुर बलायरलाई मैले भने उद्घाटनको लागि तपाईँ आइदिनु पर्यो, मेरो समाज समाजको रूपान्तरको लागि आइदिनु पर्यो भने यो आचार संहिता लागेको छ, तिमीहरू स्थानीय तहलाई गर। मैले प्रकाश सङ्घलाई भने सबैलाई सम्झिन चाहे, सबैलाई मैले पनि यहाँबाट तपाईँहरूलाई धेरै माया धेरै सम्झना भन्दै मलाई समाजमा अहोरात्र खट्नुहुने, प्रेरणा दिनुहुने, मलाई इच एन्ड एभ्री सेकेन्ड पैसादेखि लिएर मलाई मनसपोटलमा समाज सबैभन्दा ठुलो कुरा हो, समाज रूपान्तरण गर्नलाई आफू लागिराख्नुपर्छ भनेर सम्झाउनुहुने यो के अरे मेरो त बुवा जस्तो मान्छे बडुवा चौडा गरे जस्तो हुन्छ मेरो आदरणीय दाई ध्रुव दाई, मैले सधैँ तपाईँलाई मैले हृदयदेखि धन्यवाद दिन चाहन्छु। कहिल्यै पनि हिंसाको बाटो होइन, समाजको यो एकता, समाजको युनिटीको लागि खट्ने भन्नुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु, के अरे दाईलाई धन्यवाद दिन चाहन्छु। म विशेष गरी गोदावरी 10 को म 2 नम्बर मोटरसाइकलमा बिमारी बोक्दै गर्दा त्यति बेला पनि विश्वास गरेर मलाई भोटमा सुरुको कार्यकालमा चुनाव जिताइदिनु हुने मेरो आमा बुवाहरू, मेरो अभिभावकहरू मलाई अन्धभक्त जस्तै मलाई माया गरेर यो गरिहाल्छ मेरो समाज, यो गरिहाल्छ मेरो समाज रूपान्तर गरेर सम्झिने सम्पूर्ण आमा बुवाहरू, सम्पूर्ण मेरो ब्लाइन्डली सपोर्ट गर्ने अभिभावकहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको एकता भइराखोस्। म गोदावरी 3, 10, 11, 12 को हरेक समस्याहरू म आफै सोल्भ गर्नेछु, तर तपाईँहरूको एकता, तपाईँहरूको आशीर्वाद रहिराखोस् भन्दै मैले मेयर साहबलाई पुनः आग्रह गरेँ। बहुमुखी कला मन्दिर यो समाजको सबै क्लबहरूको आफ्नो दायित्व छ, तर बहुमुखी कला मन्दिरको कार्यक्रम आफ्नो दायित्व छ। मेयर साहब त्यसैले बहुमुखी कला मन्दिरको यो ग्राउन्डदेखि लिएर उहाँहरूको प्रोग्राम हेर्नुहुनेछ भन्ने बहुमुखी कला मन्दिरमा मेयर साहबले भन्नुभयो भर्खरै 3 लाख हालिदिएको छु। राम भाइको यो टिमले 3 होइन अझ एक्सपेक्टेसन 5कै हुनेछ, अर्को वर्ष अझ यो राम्रो प्रोग्राम गर्नेछ भन्ने मलाई विश्वासका साथ जति पनि उपस्थित हुनुभएको छ सुरेश विक भाइ लगायत सम्पूर्ण क्लबका अध्यक्षज्यूहरू, सम्पूर्ण मेरो अभिभावकहरू, यो कृष्णपुर 5 का अभिभावक 3, 10, 11, 12 गोदावरीका अभिभावक लगायत सम्पूर्णलाई मैले पत्रकार साथीहरूलाई धन्यवाद दिँदै आज यो कार्यक्रमको समापनको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।